नमस्कार, होलेरी खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म नन्दराम खड्का। तपाईहरुले देखिरहनु भएको यो भव्य बिल्डिङ प्राथमिक स्वास्थ्य केन्द्र होलेरीको हो। यो बिल्डिङ हेर्दा यस्तो लाग्छ कि यो स्वास्थ्य संस्थामा प्रदेश स्तरको सेवा सुविधा पाइन्छ होला, कम्तीमा पनि जिल्ला स्तरको सेवा सुविधाहरू पाउँछन् होला यहाँ आउने नागरिकले। होइन, यो इलाका स्तरको स्वास्थ्य चौकीमा अहिले करिब महिनादेखि एमबीबीएस डाक्टर विहीन बनिरहेको अवस्था छ भने यहाँ औषधिहरू पनि कम मात्रामा उपलब्ध छन् र विगत एक महिनादेखि यहाँको फार्मेसी नेपाल सरकारले यहाँ आउने सेवाग्राहीका लागि उपलब्ध गराउने औषधिहरूको फार्मेसी पनि अहिले बन्द रहेको छ। यसमा पनि जनशक्ति छोडेर गइसकेपछि यहाँ कार्यरत स्वास्थ्यकर्मी छोडेर गइसकेपछि फार्मेसी पनि बन्द छ भने एमबीबीएस डाक्टर पनि यहाँबाट सरुवा भएर गइसके पछाडि अहिले यहाँ अहेबहरूकै भरमा अस्पताल चलिरहेको छ। यो बर्खा मासको समय छ, विभिन्न स्वास्थ्यमा विभिन्न समस्याहरू देखिने समय हो, तर यहाँ बस्नुपर्ने एमबीबीएस डाक्टरसहित जनशक्ति नहुनुले यहाँका सेवाग्राहीहरू मर्कामा परिरहेका छन् र सबैभन्दा नजिकको सरकार यो स्वास्थ्य संस्था प्राथमिक स्वास्थ्य केन्द्र होलेरी सञ्चालन गर्नुपर्ने स्थानीय सरकार रुन्टीगढी गाउँपालिकाले न त एमबीबीएस डाक्टर ल्याउन सकेको छ, न यहाँ फार्मेसीमा जनशक्ति ल्याउन सकेको छ। गुजाराको भरमा प्राथमिक स्वास्थ्य केन्द्र चलिरहेको छ। आउनुहोस्, यस विषयमा विस्तृत रूपमा हामी तपाईँलाई देखाउन गइरहेका छौँ। अहिले 10:43 गएको छ, आज शुक्रबार। यो फार्मेसी हो, औषधि किन्ने ठाउँ हो र यहाँ सहुलियतमा औषधिहरू बिक्री वितरण गरिन्छ, तर यो बन्द छ र यहाँ फार्मेसी लेखिएको छ कोठा नम्बर 15। यहाँभित्र पनि यहाँबाट देखाउँ तपाईँहरूलाई, यो 15 नम्बरको कोठा फार्मेसी पूर्ण रूपले ताला लागेको अवस्था छ।
निमबहादुर घरती, म यहाँ कार्यालय सहयोगी हो।
हुनुहुन्छ। यहाँ दैनिक सरदर कति सङ्ख्यामा बिरामी आउने गर्छन्?
दैनिक भन्नुपर्दा 30-40देखि लिएर अब डेलिभरी सर्भिस सबै जस्तो लाग्यो, लगभग लगभग 50जना जति नाइट डे लाग्यो।
तपाईँहरूको यो स्वास्थ्य संस्थामा कुन कुन ठाउँका बिरामीहरू आउने गर्छन्?
यो प्रायः जसो के अरे त्रिवेणी, आदि त त्रिवेणी आउँछ पक्कै पनि, अनि रुन्टीगढी टोटली भयो होइन, अनि त्यसपछि स्वर्गद्वार प्युठानबाट पनि आइराखेको हुन्छ,
घोराइ 19बाट पनि आउनु।
घोराइ 19बाट पनि आउँछ फेरि हजुर, यता सानो सानो बेलाको के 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 भन्छ नि तल, त्यहाँबाट चाहिँ आउँछ। यहाँ चाहिँ प्रायः जसो बिरामी भनेका अलि पैसा कम भएका होइन, मेडिकलमा किन्न नसक्ने खालको होइन, अब अति आवश्यक आफूलाई समस्या भएको मान्छे मात्र प्रायः जसो आउनु आउने।
सर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार सर। मेरो नाम हिमा घरती।
हजुर, अहेब हुनुहुन्छ है।
अहेब हो।
अनि यो प्राथमिक स्वास्थ्य केन्द्रमा डाक्टर हुनुहुन्न होइन अहिले यहाँ?
अहिले डक्टर हुनुहुन्न सर।
कति समयदेखि हुनुहुन्न?
लगभग एक महिना हुन थाल्यो अब।
यहाँ डाक्टर एकता गिरी हुनुहुन्थ्यो होइन, उहाँ कहाँ जानुभयो?
हजुर, उहाँ अहिले पढ्नलाई जानुभयो सर।
पढ्नलाई जानुभयो। अनि यहाँ फार्मेसीमा पनि हुनुहुन्न होइन फार्मेसिस्ट?
हजुर, अहिले हुनुहुन्न, उहाँ पनि पढ्नलाई जानुभयो।
कति समयदेखि बन्द छ फार्मेसी?
फार्मेसी अहिले बन्द भएको भयो सर, एक महिना जति भयो बन्द भएको।
हजुर,
फार्मेसीको नभएको त अब अलि धेरै भयो।
अलि धेरै भयो।
हजुर।
अनि औषधि कति प्रकारको छ यहाँ प्राथमिक स्वास्थ्य केन्द्रमा निःशुल्क पाइनुपर्ने औषधिहरू?
निःशुल्क पाउनुपर्ने औषधि सर, पाउनुपर्ने त 98 थरीको हो।
हजुर हजुर,
अब अहिले त्यस्तै होला, 50-52 50-60 त होला सर।
50-60 प्रकारको।
हजुर।
ए, अनि अहिले एक्सरे हुन्छ कि हुन्न यहाँदेखि?
एक्सरे हुन्छ सर।
कसले गर्नुहुन्छ?
एक्सरे सिस्टर हुनुहुन्छ, रमिता भन्ने सिस्टर हुनुहुन्छ, उहाँले नै गर्नुहुन्छ।
हजुर, अलि डक्टरले नै हेर्नुपर्ने क्रिटिकल किसिमका बिरामीहरू आउनु भएको छ कि होइन यहाँ डक्टर भएदेखि? तपाईँले फर्काउनु पर्ने अथवा दाङ पठाउनु पर्ने त्यस्तो?
आउनुहुन्छ सर, किन नआउनु होला, यो त सेन्टर हो नि सबै ठाउँको, अब आइहाल्नुहुन्छ।
हजुर, डक्टरै नभएको कारणले उहाँहरू दाङ रिफर हुनुपर्ने अवस्था पनि छ।
अब डक्टर नभएको कारणले रिफर हुने भनेको त्यही हो सर, युएसजीहरू, भिडियो एक्सरे, त्यस्तो केसहरू चाहिँ रिफर गर्ने गरेको छ।
हजुर,
अब यहाँ हुन्न, पोस्टमार्टम पनि हुन्न।
पोस्टमार्टम पनि हुन्न है अहिले यहाँ पनि यहाँबाट?
हजुर।
भनेपछि अहिले जेनतेन चलिराखेको छ। डाक्टर नहुँदाखेरि यो प्राथमिक स्वास्थ्य केन्द्रले जुन किसिमको जुन लेभलको सेवा प्रवाह गर्न पर्थ्यो त्यो अहिले भइरहेको छैन भन्ने कुरामा यहाँहरूले स्वीकार गर्नुहुन्छ।
हजुर, एकदम सर, डाक्टर त हुनै पर्यो नि। हामी जस्तै ऐब एचएहरू त गाउँमै हुनुहुन्छ नि, हेल्थ पोस्टमै हुनुहुन्छ।
हजुर हजुर
अब डाक्टर हुने ठाउँ नै हो नि सर पिएचसी भनेको, प्राथमिक स्वास्थ्य केन्द्र भनेकै डाक्टर हुनुपर्ने ठाउँ हो। सेन्टर पनि पर्ने भए भएर यहाँ त अब बिरामीहरू अन्तबाट उहाँहरूले हामी जस्तै एचए ऐबहरूले हेरेरै पठाउनु भएको बिरामी हामीले हेर्ने हो कि सर।
हजुर। अब खर्च हुन्छ नि त सिस्टर होइन? अब जस्तो यहाँ आउनुहुन्छ, डक्टर नभएकै कारणले दाङ जानुपर्ने भयो भने उहाँहरूलाई नागरिकहरूलाई सेवाग्राहीहरूलाई त खर्च हुने भयो होइन?
हजुर हजुर, खर्च हुन्छ हो,
त्यस कारणले डक्टरको अब यहाँ आवश्यकता छ पिएचसीमा। अहिले दरबन्दीको डक्टर कहाँ हुनुहुन्छ यहाँको?
एकदम छ सर।
एकजना दरबन्दीमा पनि हुनुहुन्छ अरे भन्ने सुनेको।
हजुर, दरबन्दीको डाक्टर कहाँ हुनुहुन्छ थाहा भएन, पालिकालाई थाहा होला सर, नत्र दरबन्दी पनि हो, दरबन्दी एकजना डाक्टरको दरबन्दी हुनुहुन्छ।
हजुर, यहाँ लास्ट टाइम बस्नुभएको डक्टर चाहिँ करारमा हुनुहुन्थ्यो होइन?
हजुर हजुर, दरबन्दीको होइन उहाँ।
पालिकाले राखेको थियो।
मेरो नाम हेमराज, घर मेरो यहीँ रुन्टीगढी छ, सरेचर होलेरीमै पर्छ। 3-4 दिन पहिलेको कुरा हो। म एउटा मेरो घरमै बिरामी भयो हुनाले बिरामी लिएर गएको थिएँ।
को बिरामी हुनुभएको थियो?
मेरो घरमै मम्मी बिरामी हुनुभएको थियो, अनि हस्पिटलमा लिएर गएको, डक्टर पनि हुनुहुँदो रहेनछ त्यहाँ। हामीसँग भिडियो एक्सरे गर्नको लागि मेसिन त रहेछ, तर त्यो मेसिन मात्रै भएर भएन। विगत लगभग एक महिनादेखि नै डक्टर खाली रहेछ हस्पिटलमा। त्यहाँ व्यवस्थापन पनि खासै राम्रो छैन। फार्मेसीमा पनि हुनुहुँदो रहेनछ, अहिले बन्द रहेछ फार्मेसी पनि। औषधि किन्नुपर्ने थियो, अनि हामीले माथि मेडिकलदेखि किन्नु पर्यो।
के भएको थियो हजुरको आमालाई?
यसो पेट दुखिरहेको थियो, त्यही भएर हामीले अब चेक जाँच गरौँ न त, किन दाङ झर्ने, भिडियो एक्सरे हाम्रै अस्पतालमै व्यवस्था छ भन्ने खालको कुरा भयो हुनाले लिएर गएको थिएँ। अनि अब डक्टर हुनुहुन्न, मेसिनहरू त छ, अनि अब हाम्रो पहुँचको कुरा होइन, स्थानीय सरकारले व्यवस्था गर्नुपर्ने कुरा हो नि भन्ने खालको कुरा गर्नुभएको थियो।
मेरो आसमान गिरी। डाक्टरको आवश्यक हो। अब पालिकाले यो ख्याल गरिदिन पर्ने कुरो छ। पालिकाले अब डाक्टर माग गरेपछि हुने र डाक्टरको खाली छ। अनि यहाँ उपचार गर्नलाई पनि अप्ठ्यारो छ, दाङ जानुपर्छ। अब औषधि पनि भन्या जति पाइन्न, समस्या छ हजुर। यहाँ फार्मेसी पनि अलि त बन्दै छ भन्न पर्यो। अनि एकजना हाम्रो छिमेकी प्रेमबहादुर बुढा मर्नुभयो, उहाँको लागि यहाँ डाक्टर नभए हुनाले पोस्टमार्टमको लागि लिबाङ पुर्याउनु पर्यो। आफ्नो घरको दुई चार पैसा खर्च गरेर उहाँ लगेर बल्ल काम बन्यो। हुने थियो, बचत हुन्थ्यो, खर्च हुने थिएन यहाँ डाक्टर भएको भए।
यस प्राथमिक स्वास्थ्य केन्द्रमा डाक्टर पनि एक महिनादेखि हुनुहुन्न, औषधि पनि 98 प्रकारका निःशुल्क औषधि राज्यले नागरिकका लागि भनेर उपलब्ध गराउने भए तापनि यहाँ भने 50-60 प्रकारका मात्र औषधि रहेका छन्। कस्तो खालको समाजमा स्वास्थ्य संस्था जस्तो आकस्मिक संस्थामा पनि यस्तो खालको लापरवाही हुन्छ, जहाँ फार्मासिस्ट पनि हुनुहुन्न, फार्मेसी एक महिनादेखि बन्द छ। यहाँका स्थानीय नेता जनप्रतिनिधिहरू कहिल्यै यहाँ सेवा लिन आउने भएको वा तिनका परिवार पनि थोरै समस्या आयो भने, ज्वरो आयो भने, रुगाखोकी आयो भने दाङका सेवा सुविधा सम्पन्न अस्पतालमा उपचार गर्न गइसकेपछि जनताका छोराछोरीलाई, जनतालाई उपचारमा परिरहेको समस्यामा कसको ध्यान जाओस्?